यही 26 माघमा पोखरामा 1990को दशकमा घन्किएका ब्यान्डहरू घन्किने भएका छन्। पोखरा साङ्गीतिक कलाकार सङ्घ र गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा ब्याक टु नाइन्टिज विरासत फर्केर हेर्दा कार्यक्रम गर्न लागि आइतबार पोखरामा पत्रकार भेटघाट कार्यक्रम मार्फत जानकारी दिइएको छ। ब्याक टु नाइन्टिज विरासतलाई फर्केर हेर्दा कार्यक्रमको तयारी धेरै अगाडि बढिसकेको गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार गण्डकी प्रदेशको कला, साहित्य, सङ्गीत र संस्कृतिको विकास, विस्तार, प्रवर्धन र सम्वर्धनका लागि हुने कार्यक्रम 26 माघको शनिबार साँझ 5 बजेदेखि 9 बजेसम्म पोखरा 9 नयाँ बजार स्थित पोखरा प्रदर्शनी केन्द्रमा हुनेछ।
तर हामीले इन्भाइरोमेन्ट क्रिएट गर्न सकेका छौँ कि सकेका छैनौँ भन्ने कुराको पहिलो प्रश्न त्यहाँनिर थियो। त्यसैले हामी दुईटा संस्था बस्यौँ र संयुक्तको एउटा प्रस्ताव हो यो ब्याक टु नाइन्टिज कार्यक्रम गरौँ भन्ने, र त्यसैको सिलसिलामा आज हामी यहाँहरूसँग जोडिएका छौँ र पहिलो प्रेस मिट तपाईँहरूसँग छ हाम्रो। र खुसीको कुरा भन्छु, हामी जहाँ गयौँ, जसलाई भेट्यौँ, हामीले हुँदैन, गर्न सक्दिनँ भन्ने यस्ता निराशावादी कुरा नै फेला पारेनौँ। हो, हामी गर्न सक्छौँ। त्यतिखेरको त्यो लय फेरि समात्नुपर्छ, त्यसका निम्ति मैले के गर्नुपर्छ भनेर सबैको साथ र सहयोगकै कारणले गर्दाखेरि हामीमा एउटा छुट्टै ऊर्जा छ र यो ऊर्जा अब निरन्तर रहन्छ र त्यसको परिणाम हामी माघको 26 गते प्रदर्शनी केन्द्रमा देखाउँदैछौँ। र हामीले कल्पना गरेका छौँ 15 देखि 20 हजार मान्छेको बिचमा हामी पुनः यो लयलाई हामी समात्यौँ भनेर एउटा सन्देश प्रवाह गर्न खोजिराखेका छौँ। तपाईँलाई अर्को खुसीको कुरा पनि सेयर गर्न मन लाग्यो। हामीले त्यो कार्यक्रमको निम्ति जति खर्च चाहिँ हुन्छ त्यो सबै खर्चहरू करिब करिब कलेक्सन गरिसकेका छौँ र आज मात्रै हाम्रो टाइटल स्पोन्सर पनि आजसम्म समाप्त बेलुकासम्म हामी एग्रिमेन्ट गरिसकेका हुन्छौँ। यसरी मैले मेरो जीवनमा धेरै कार्यक्रम गरेँ, तर यति सहज तरिकाले मैले आजसम्म कुनै पनि कार्यक्रमको अनुभूति गरेको थिइनँ। यसले पनि के देखाउँछ त भन्दाखेरि सिङ्गो पोखरा यो कार्यक्रमको निम्ति लालायित छ, यो कार्यक्रम सफल बनाउनको निम्ति उनीहरू भित्रैदेखि चाहिँ लागिराखेका छन् भन्ने कुराको प्रमाण पनि हो।
कार्यक्रममा पोखरेली ब्यान्डहरू कन्दरा विवेक श्रेष्ठ, डी मोर्चा ब्यान्ड भास्कर ध्वज श्रेष्ठ, लेकाली ब्यान्ड नवीन गुरुङ र भाइ गुरुङ, देउराली ब्यान्ड शान्त बज्राचार्य, बोसिस ब्यान्ड प्रकाश राज, मध्याह्न ब्यान्ड कर्णदास र कुमार गुरुङ र भेगाबोन्ड ब्यान्ड स्यामसुङ तामाङको प्रस्तुति रहने पत्रकार भेटघाट कार्यक्रममा जानकारी दिइयो। पोखरा कुनै बेला ब्यान्डहरूको राजधानीको रूपमा चिनिन्थ्यो। 90को दशकमा पोखराका ब्यान्डहरूले देश विदेशमा आफ्नो कला र सङ्गीत मार्फत ध्यान तानेका थिए। लामो समयको अन्तरालमा आफ्नो व्यस्तता र बाध्यताले गाँच्दा यो पहिचान बिस्तारै गुम्दै गएको भन्दै फेरि एकपटक जुर्बुराउने बेला आएको अनुभूति दिन कार्यक्रम गरिएको पोखरा साङ्गीतिक कलाकार सङ्घका अध्यक्ष हर्कराज गुरुङ भाइले जानकारी दिनुभयो।
ब्यान्डले मात्रै गर्ने हो, ब्यान्डको के अरे म रहेर त्यो पनि चलेको ब्यान्डहरू चाहियो हाम्रो फेरि, नत्र भने त्यहाँ त 20वटा 30वटा ब्यान्ड छ त्यो 90को दशकमा त सबैले ल्याएर ल्याएर त हामी 3 दिन 5 दिन प्रोग्राम गर्नुपर्ने हुन्छ, त्यो हामीले त्यो सम्भव पनि छैन। त्यो ब्यान्डै भनेर फेरि अब फेरि तर कति ब्यान्डहरू रहरले गरे, कति कुरा चाहिँ अब त्यो समयमा त्यो एरामा आए गए। हामीले त्यो बेलाको चलेको जो ब्यान्डमा एक दुईवटा गीत चलेको हुनु पर्थ्यो, चर्चित गीत हुनु पर्थ्यो र त्योहरूलाई मात्रै हामीले आह्वान गरेको हो। अब रह्यो अरू अरू ब्यान्डहरूको पनि हाम्रो साथीभाइ भएको र मिल्दो र सुहाउँदो साथीभाइ सबैलाई हामीले आउनुहोस्, यो महाकुम्भ नै भनौँ, अब यो सङ्गीतको चाहिँ अब यो भविष्यमा यो प्रोग्राम हामीले गर्न सकेला नसकेला। अहिले त यति अब पोखरा कलाकारसँग यति भाग्यमानी छौँ कि गण्डकी प्रज्ञा प्रतिष्ठानले चाहिँ हाम्रो सहयोग गरेको भएर मात्रै हामीले प्रोग्राम गर्न आँट हामीले अब सकेको भनौँ न। अन्यथा हाम्रो चाहिँ यो यत्रो ठुलो प्रोग्राम गर्ने हाम्रो एउटा मनमा इच्छा थियो, तर यो पोसिबिलिटी थिएन हामीसँग।
कार्यक्रमको मुख्य उद्देश्य सुसुप्त अवस्थामा रहेका पुराना साङ्गीतिक ब्यान्डहरूको पुनर्जागरण गर्ने र नयाँ पुस्तालाई सङ्गीतमा लागे पनि भविष्य बनाउन सकिन्छ भन्ने सन्देश दिँदै यसतर्फ आकर्षित गर्नु, पोखरालाई पर्यटनको राजधानी घोषणा गरिए पनि व्यावहारिक रूपमा लागू नभइरहेको सन्दर्भमा कार्यक्रम मार्फत पोखरा पर्यटनको राजधानी हुन डिजर्भ छ भन्ने सन्देश दिनुरहेको बताइएको छ। कार्यक्रम मार्फत पोखरालाई रिब्रान्डिङ गर्ने, गीत र सङ्गीतको माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने, गीत सङ्गीत मार्फत निराशाको निवारण र आशाको धुन सञ्चार गर्ने, कुलत र दुर्व्यसनबाट जोगिन युवालाई सङ्गीतको माध्यमबाट सन्देश दिने, राष्ट्रिय एकताको भावनालाई बलियो बनाउँदै सद्भावको पक्ष पोषण गर्ने लगायतका उद्देश्यले कार्यक्रम हुन लागेको पूर्व अध्यक्ष सुनिल थापाले बताउनुभयो। उहाँले अहिले मौलिक गीतहरू हराउँदै गएको समेत बताउनुभयो।
अनि हामीलाई अलिकति फलो गर्ने हाम्रो एउटा पुस्ता थियो, तर अहिलेको पुस्ता मैले कस्तो पाउँछु भने हामीलाई फलो गरेको पाउँदैन, नाइन्टिजलाई फलो गरेको पुस्ता अहिले देखिँदैन, होइन। त्यो चाहिँ मैले चाहिँ त्यसलाई कसरी पनि बुझेको छु भने एउटा प्राकृतिक पनि हो यो, होइन। समय परिवर्तनशील छ, परिवर्तन अनुसार जमाना अनुसार सबै चिजहरू आउँछ। नाइन्टिजको एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के थियो भने त्यतिखेरको सङ्गीतमा जे भए पनि हामीले हाम्रो अग्रजहरूबाट जुन चाहिँ अब एउटा चाहिँ सिकेको, हाम्रो अग्रजहरूलाई फलो गरेर हामीले चाहिँ।
कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्न गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठको संयोजकत्वमा 501 सदस्यीय मूल आयोजक समिति र विभिन्न उपसमिति पनि गठन गरेर कार्यक्रमको तयारी सुरु भइसकेको आयोजकले जनाएको छ। कार्यक्रम सम्पन्न गर्न करिब 25 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ।